नमस्कार, जनता टेलिभिजनको योग दर्शन कार्यक्रममा यहाँलाई स्वागत छ। म डाक्टर चिन्तामणि गौतम। हामी साताको 4 दिन यो कार्यक्रम लिएर तपाईँ समक्ष आउने गर्छौँ। हामी यो कार्यक्रममा योगको महत्त्व, यसका लाभहरू, यो गर्ने प्रक्रिया र सावधानीहरूको बारेमा यहाँहरूलाई बताउने गर्छौँ। र हामीलाई आशा छ हाम्रो अभ्याससँगै यहाँहरूले साना साना कुराहरूलाई मनन गर्दै राम्रोसँग अभ्यास गर्नुहुनेछ। योग एउटा मात्रै शारीरिक अभ्यास होइन, यो शारीरिक, मानसिक र आध्यात्मिक उन्नति र समन्वयको एउटा प्रक्रिया हो। यसले शारीरिक स्वास्थ्य, मानसिक सन्तुलन, सामाजिक सद्भावका साथै जीवनमा आनन्द र समृद्धिको पर्यायको रूपमा काम गर्ने गर्छ। आउनुहोस्, आजको अभ्यासतर्फ लागौँ। हामी यो प्रातःकालीन समयमा योगको अभ्यासको लागि तयार छौँ। सबैभन्दा पहिला परमात्मा जसले सृष्टि रचना गरेको, जसमध्ये हामी पनि पर्छौँ। हामी के विश्वास गर्छौँ भने जुन धर्म माने पनि हामीमा विश्वास छ, हामीभन्दा माथि एउटा अदृश्य शक्ति छ जुन सर्वशक्तिमान हो, सर्वव्यापी हो, अन्तर्यामी हो, जसले नजानेको नदेखेको केही छैन। र हामी जे जति जीवनमा आनन्द लिन्छौँ, प्रक्रियाहरू गर्छौँ, ऊर्जा प्राप्त गर्छौँ, जीवन सञ्चालन गर्छौँ, त्यो सबै स्रोत त्यही अदृश्य शक्ति हो जसलाई हामी भगवान भन्छौँ, परमात्मा भन्छौँ, ब्रह्म भन्छौँ। त्यसैले हामी बिहानको बेलामा हामी परमात्मालाई स्मरण गर्छौँ, गुरुवर्गहरूलाई स्मरण गर्छौँ। हामी योगी भएको कारणले भगवान शिवलाई हामी स्मरण गर्छौँ, उनी आदि गुरु हुन् योगका। अनि हामी योगी भएकै कारणले चराचर जगत, संसारमा जति पनि प्राणी जगतहरू छन् उनीहरूको स्वास्थ्यको कामना, शान्तिको कामना र समुन्नतको कामना गर्छौँ। त्यसैले हामी सबैभन्दा पहिला प्रार्थनाबाट सुरु गर्छौँ। अब सजिलो आसनमा बस्नुहोस्, हात जोड्नुहोस्, सिधा बस्नुहोस्। अब आँखा बन्द गर्नुहोस्। मैले भनेको शब्दहरूलाई ठिकसँग सुन्नुहोस्, श्रवण गर्नुहोस् अनि दोहोऱ्याउनुहोस् म पछि। 3 पटक ओमको उच्चारण गर्छौँ। हामी सोहमको गान गर्छौँ, त्यसपछि अरू मन्त्र हामी गायन गर्छौँ। आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस्। अब 3 पटक ओमको उच्चारण मसँग गर्नुहोस्। लामो सास लिँदै सुरु गर्नुहोस्। सास लिनुहोस्। अब सुन्नुहोस् र म पछि गाउनुहोस्। सोहम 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 त्वमेव माता त्वमेव माता च पिता त्वमेव च पिता त्वमेव त्वमेव बन्धु त्वमेव बन्धु च सखा त्वमेव च सखा त्वमेव त्वमेव विद्या त्वमेव विद्या द्रविणं त्वमेव द्रविणं त्वमेव त्वमेव सर्वं त्वमेव सर्वं मम देव देव मम देव देव। कर्पूरगौरं कर्पूरगौरं करुणावतारं करुणावतारं संसारसारं संसारसारं भुजगेन्द्रहारं भुजगेन्द्रहारं सदा वसन्तं सदा वसन्तं हृदयारविन्दे हृदयारविन्दे भवं भवामि भवं भवामि सहितं नमामि सहितं नमामि। ध्यानमूलं गुरुर्मूर्ति ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुपदं पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुर्वाक्यं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा मोक्षमूलं गुरुकृपा। गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्ब्रह्मा गुरुर्विष्णुर् गुरुर्देवो महेश्वर गुरुर्देवो महेश्वर। गुरु साक्षात् परब्रह्म गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः तस्मै श्री गुरवे नमः तस्मै श्री गुरवे नमः तस्मै श्री गुरवे नमः। हामी आज योग अभ्यास सुरु गर्दैछौँ। योग एउटा सम्पूर्ण मानव विज्ञान हो। हामी जन्मेपछि शारीरिक सन्तुलन, मानसिक शान्ति र सामाजिक सन्तुलन राख्दै जीवनको उद्देश्य प्राप्त गर्न हामी अगाडि बढ्छौँ। हामी साधारणतया आरम्भ गर्दा हामी शरीरका जोर्नीहरूबाट सुरु गर्नुपर्छ, किनकि हामी रातभरि सुत्दा या काम गर्दा एउटै पोजिसनमा बसेर काम गर्दा हाम्रा शरीरका अङ्गहरू कडा हुन्छन् या गतिविधि कम हुनाले त्यसमा विषाक्त पदार्थहरू, शरीरलाई नचाहिने पदार्थहरू जम्मा भएका हुन्छन् अनि रक्त सञ्चार प्रभावकारी रूपमा हुन सकेको हुँदैन। रक्त सञ्चार हाम्रो शरीरको लागि, स्वास्थ्यको लागि असाध्यै आवश्यक प्रक्रिया हो। हामी शरीरका गतिविधि जोर्नीलाई चलाएर रक्त सञ्चारलाई बढाउन सक्छौँ, नसाहरूलाई सन्तुलित बनाउन सक्छौँ। त्यसैले हामी योगको अभ्यास आरम्भ गर्नुभन्दा पहिला अङ्ग व्यायाम या शरीरका जोर्नीहरूलाई चलाउने प्रक्रियाबाट सुरु गर्छौँ। हामी दुई तरिकाले अङ्ग व्यायाम सुरु गर्न सक्छौँ। एउटा हातको औँलाबाट सुरु गरेर, अर्को खुट्टाको औँलाबाट सुरु गरेर। र कुन चाहिँ राम्रो भन्ने प्रश्न उठ्दा हातको औँलाबाट सुरु गर्नु राम्रो हुन्छ, किनकि हामी जसरी यो वज्रासनमा बसिरहेका हुन्छौँ, यसरी बस्दा हाम्रो रगत शरीरको माथिल्लो भागमा पर्याप्त मात्रामा उपलब्ध छ र हामी अङ्ग व्यायाम गर्दा अनि कहिलेकाहीँ रक्त सञ्चार रोकिन्छ, फेरि हामी जब खुकुलो छोड्छौँ रक्त सञ्चार बढ्छ। त्यसले शरीरका विभिन्न कुना कुनामा आवश्यक पदार्थ, पोषक पदार्थ पुर्याउँछ, ऊर्जा सञ्चालन गर्छ अनि नचाहिने पदार्थहरूलाई ती विभिन्न ठाउँबाट फेरि लिएर आउँछ र शरीरको प्रोसेसमा लैजान्छ। त्यसैले हामी शरीर शुद्धिकरणबाट अगाडि बढ्दै शरीरलाई स्वस्थ बनाउन हामी अगाडि बढ्छौँ। त्यसैले म यहाँहरूलाई आफूले पनि प्रदर्शन गर्दै यहाँहरूलाई म सिकाउँछु, मलाई अनुसरण गर्नुहोस्। सबैभन्दा पहिला हात अगाडि ल्याउनुहोस्, सिधा बस्नुहोस् अनि आनन्द लिँदै अनावश्यक रूपमा शरीरको कुनै पनि भागलाई दबाब नदिनुहोस्।
अनि हामी यो दुःख पाउन गर्ने होइन, आनन्दको लागि गर्ने हो। तर कहिलेकाहीँ एक्टिभिटी गर्दा थोरै दुःख अनुभव हुनसक्छ, तनाव अनुभव हुनसक्छ, त्यसले राम्रो गर्ने हो। अब हामी के गर्छौँ, शरीरका हातका औँलाहरूलाई हामी खुम्चाउन सुरु गर्छौँ। अब मुठी कसेर औँला खुम्चाउनुहोस्, मुठी पार्नुहोस्, फेरि खोल्नुहोस्, मुठी कस्नुहोस्, फेरि खोल्नुहोस्, मुठी कस्नुहोस्, खोल्नुहोस्। यो गरिरहनुहोस्। यसरी गर्दा मांसपेशीहरूमा, नसामा अनि औँलाका जोर्नीहरूमा असर गर्नुपर्छ। यसरी हामी गतिविधि गरिरहँदा हाम्रो हातको हत्केलाहरूमा शरीरसँग सम्बन्धित हजारौँ एक्युप्रेसर पोइन्ट्सहरू छन्, ती बिन्दुहरू छन्। त्यसलाई हामी सञ्चालन गरेर, एक्टिभेट गरेर शरीरका विभिन्न भागहरूलाई हामी एक्टिभेट गर्छौँ, पुनर्जीवित गर्छौँ। त्यसले हाम्रो स्वास्थ्यमा सकारात्मक असर गर्छ। अब हामी हातका औँलाहरूलाई चलायौँ। अब त्यसपछि अर्को जोड्ने हाम्रो नारीमा छ। हातलाई सिधा राख्दै, अगाडि हेर्दै, शरीरलाई सन्तुलित बनाउँदै सास छोड्दै हातलाई तल झुकाउनुहोस्, फेरि छोड्दै माथि ल्याउनुहोस्। गरिरहनुहोस्, एउटा लयमा गर्नुहोस्। तपाईँको मनलाई यी हातका गतिविधिसँग समायोजन गर्नुहोस्। मनले अरू कुरा सोच्न नभ्याओस्। शरीरमा जे जस्तो असर गर्दै जान्छ, प्रभाव पर्दै जान्छ, त्यसलाई मनन गर्नुहोस्। त्यसले जहिले पनि शरीरमा भएका उतार चढावलाई मनले अनुभव गर्छ। हामी सकारात्मक अनुभवलाई अगाडि बढाउँछौँ। कुनै अनावश्यक गतिविधिहरू थाहा भयो भने हामी उपचारतिर लाग्छौँ या ती कुराहरूलाई निदान गर्नतिर लाग्छौँ। अब मुठी कस्नुहोस्। अब हामी दोहोरो घुमाउँछौँ। पहिला एक एकातिर हामी घुमाउँ। नारीलाई ठिकसँग घुमाउनुहोस्, हात सिधा राख्नुहोस्। यसरी घुमाउँदा हामी पुरै हातमा, पाखुरामा तनाव अनुभव हुन आवश्यक छ। यसले नसालाई, मांसपेशीलाई, रक्त सञ्चारलाई प्रभाव पार्छ। फेरि उल्टो घुमाउनुहोस्। यदि तपाईँ गिन्ती गर्न सक्षम हुनुहुन्छ यसरी गर्दा भने कमसेकम 10 पटक एकातिरबाट गर्नुभयो भने 10 पटक अर्कोतिरबाट गर्नुहोस्। त्यसले जोर्नीहरूलाई ठिकसँग सञ्चालित गर्न मद्दत गर्छ। अब थोरै थकान हामी अनुभव गर्दैछौँ, यो राम्रो हो। अब हात माथि फर्काउनुहोस्, सिधा राख्नुहोस्। अब हामी कुइनाको लागि काम गर्छौँ। सास छोड्दै कुइना बेन्ड गर्नुहोस् अनि काँधमा छुनुहोस्। फेरि सास लिँदै अगाडि ल्याउनुहोस्, छोड्दै काँधमा ल्याउनुहोस्, फेरि अगाडि ल्याउनुहोस्। हात अनावश्यक रूपमा तल लैजाने होइन, हात सिधा राख्नुहोस्। तपाईँ हल्का थाकेको, हल्का तनाव अनुभव गर्दै हुनुहुन्छ। यसले जुन रक्त सञ्चालन प्रक्रिया हो, जुन त्यो जीवन शक्ति उत्पादन गर्ने प्रक्रिया हो, पुरै मांसहरू पेशीहरूमा, कोषहरूमा यसको गति बढ्दैछ। अब यहीँ राख्नुहोस्। त्यसपछि सास लिँदै हात फैलाउनुहोस्, छाती खुला गर्दै फेरि छोड्दै अगाडि ल्याउनुहोस्। सकेसम्म कुइनालाई छुनुहोस्, फेरि सास लिँदै पछाडि लैजानुहोस्, छोड्दै अगाडि ल्याउनुहोस्, लिँदै पछाडि लैजानुहोस्, छोड्दै अगाडि ल्याउनुहोस्, लिँदै पछाडि लैजानुहोस्, छोड्दै ल्याउनुहोस्। अब हामी घुमाउँछौँ। 1, 2। हामी यसरी गर्दा कमसेकम 7 देखि 10 पटक गऱ्यौँ भने सामान्यतया हामी जोर्नीलाई सञ्चालित गर्छौँ। 6 पटक, सातौँ पटक, आठौँ पटक। अब उल्टो घुमाउनुहोस् फेरि। 1, 2, 3, 4, 5, 6, 7, 8। अब हलुका मांसपेशीहरू थाकेको अनुभव हुँदैछ। यो किन यो थकान अनुभव हुन्छ भने जब हामी लामो समयसम्म शरीरको कुनै एउटा विशेष भागको मांसपेशीलाई अलि बढी प्रयोग गऱ्यौँ, त्यति बेला ती मांसपेशीहरूमा ल्याक्टिक एसिड जम्मा हुन्छ। जबसम्म त्यो त्यहाँ उपलब्ध भइरहेको छ त्यसले ठिकसँग काम गर्न दिँदैन र हामी एकछिनको आराममा लामो गहिरो श्वास प्रश्वासको माध्यमबाट त्यो ठाउँबाट ल्याक्टिक एसिडलाई शरीरको विभिन्न प्रोसेसमा हामी पुर्याउन सहयोग गर्छौँ। फेरि हामी ताजगीपूर्ण र सन्तुलित अवस्थामा अरू प्रक्रियाहरू हामी गर्छौँ। अब दुवै हातका कुइना समात्नुहोस्। अब हामी काँधको लागि अनि काखीको लागि शरीरको दुवै साइडको मसल्सहरूको लागि काम गर्दैछौँ। सास लिँदै माथि ल्याउनुहोस् हात, फेरि छोड्दै अगाडि ल्याउनुहोस्, तल लग्नुहोस्। शरीरलाई अनावश्यक रूपमा पछाडि या अगाडि ढल्काउनु आवश्यक छैन। सास लिँदै माथि ल्याउनुहोस्, फेरि छोड्दै अगाडि ल्याउनुहोस्, तनाव अनुभव गर्नुहोस् मांसपेशीहरूमा, फेरि अगाडि ल्याउनुहोस्, फेरि एकचोटि सास लिँदै माथि, फेरि अगाडि ल्याउनुहोस्। अब हामी घुमाउँछौँ। यसले जुन हामी अघिको प्रक्रियामा मांसपेशीहरूलाई अभ्यास गराउन सकेनौँ, यसले विभिन्न प्रकृतिका मांसपेशीहरू ती लेयर्सहरूलाई अभ्यास गराउँछ। 3 चोटि, 4 चोटि, 5, 6। अब उल्टो घुमाउनुहोस्। 1, 2, 3, 4, 5, 6। अब हात तल ल्याउनुहोस्। थोरै हामी मनन गर्न आवश्यक छ। हामी प्रकृतिले के बनाएको छ भने 24 घन्टामा हामी 12 घन्टा कामको लागि छुट्याइएको छ। 12 घन्टा आराम या त्यो रात हो। दिनमा हामी गतिविधि गर्छौँ, थाक्छौँ। अनि राति प्रकृतिले अँध्यारो बनाइदिएको छ, त्यो सुत्नको लागि, आराम गर्नको लागि हो। त्यसैले हामी 12 घन्टा काम गर्ने समय हामी गतिविधि गर्छौँ, 12 घन्टा आराम गर्छौँ, खाने, आराम गर्ने। त्यसैले हामी जीवनलाई दैनिक रूपमा सञ्चालन गर्न सक्छौँ। त्यस्तै वैज्ञानिकहरूले मुटुले अनवरत रूपमा काम गर्नुको पछाडि के रहस्य माने भने त्यो मुटु खुम्चिने रक्त सञ्चालन प्रक्रियामा एकचोटि मुटु खुम्चिन्छ, एकचोटि मुटु फेरि फैलिन्छ। त्यो दुईवटा गतिविधिको बिचमा एउटा सानो ग्याप छ। त्यो ग्यापको कारणले मुटुले आराम प्राप्त गर्छ र त्यसले अनवरत रूपमा काम सञ्चालन गर्छ। यति सानो कुराले त सञ्चालित हुनलाई सहयोग गर्ने रहेछ। हामी बुद्धिमत्तापूर्वक यदि सन्तुलित जीवनको लागि योगका अभ्यासहरू गऱ्यौँ, प्राणायामहरू गऱ्यौँ भने हामी स्वस्थ रहन, हामी आनन्दित रहन, हामी सन्तुलित रहन कसैले सिकाउनु पर्दैन, आफैमा त्यो अनुभव हुन्छ। त्यसैले हामीलाई अगाडि उत्प्रेरित गर्छ। अब फेरि हामी अर्को गतिविधि गर्छौँ। अब बायाँ हातलाई अगाडि ल्याउनुहोस्, दाहिने हातले समात्नुहोस् अनि सास छोड्दै तान्नुहोस्। शरीरलाई अनावश्यक रूपमा नघुमाउनुहोस्, हात मात्रै तान्नुहोस्। यो सबै मांसपेशीहरूलाई तन्किने गरी झट्का दिनु राम्रो मानिँदैन। फेरि अर्को हात ल्याउनुहोस्, हात सिधा राख्दै फेरि तान्नुहोस्, फेरि अर्को हात ल्याउनुहोस्, हात सिधा गर्दै तान्नुहोस्, फेरि अर्को हात ल्याउनुहोस्, माथिबाट समात्नु सकेसम्म फेरि तान्नुहोस्, फेरि अर्को हात ल्याउनुहोस्, माथिबाट समात्नुहोस्, फेरि तान्नुहोस्, रोक्नुहोस्, लामो सास लिनुहोस्, रोक्नुहोस्। कहिलेकाहीँ हामी ठुलो ठुलो अभ्यासमा हामी प्रतिस्पर्धात्मक कुराहरूमा बढी ध्यान दिन्छौँ, अत्यन्तै साना र सूक्ष्म कुराहरूलाई हामी नजरअन्दाज गर्छौँ, त्यसलाई ख्याल गर्दैनौँ। तर कहिलेकाहीँ अत्यन्तै साना र सूक्ष्म कुराहरूले हामीलाई ठुलो प्रभाव पारिरहेका हुन्छन्। त्यसैले एउटा गतिविधि गरौँ, हातसँगै अगाडि ल्याउनुहोस्। यसले भित्रका नसा नसाहरूमा, जोर्नीहरूमा र विभिन्न मांसपेशीका तहहरूलाई यसले धेरै राम्रो प्रभाव पार्छ। अनि हात बाहिर फर्काउनुहोस्। यो अनावश्यक रूपमा बलजफ्ती गर्न आवश्यक छैन। हर मान्छेको शारीरिक बनोट फरक फरक हुन्छ, त्यसको लचिलोपना फरक फरक हुन्छ। त्यसैले हामी अरूसँग प्रतिस्पर्धा गर्दैनौँ। योगको अभ्यास गर्दा मेरो क्षमता कति छ, मेरो लचिलोपना कति छ, त्यहाँबाट अलिकति बढी हामी कोसिस गर्छौँ, त्यसैले हामी लाभ पाउने हो। अब यसरी फर्काइसकेपछि हातलाई क्रस गर्नुहोस् यसरी, अनि औँलाहरूलाई एक अर्कामा अनि यसरी फसाउनुहोस्। त्यसपछि हातलाई अनि भित्रपट्टिबाट अगाडि फर्काउनुहोस्, हात सिधा राख्नुहोस्। अब यहाँदेखि सकेसम्म हातलाई तल ल्याउने कोसिस गर्नुहोस्। यदि गाह्रो भयो, दुखाइ बढ्यो भने अनावश्यक रूपमा दुखाइ बढाएर लाभ हुने होइन। हलुकासँग औँलाहरूलाई खुकुलो बनाउनुहोस् र तल ल्याउन खोज्नुहोस्। यसले तलको पाखुरा, माथिको पाखुरालाई अनि काँधलाई समेत यसले असर गर्छ, औँलाको जोर्नीहरूलाई असर गर्छ, हत्केलालाई असर गर्छ, धेरै राम्रो प्रभाव पार्छ। हामी हात र खुट्टालाई बढी चलाउँछौँ काम गर्दा, यसले बल प्रदान गर्छ अनि तन्दुरुस्ती प्रदान गर्छ। अब बिस्तारै हतार नगर्नुहोस्, आरामसँग फैलाउनुहोस्। अब फेरि अर्को दिशातिर गर्नुहोस्, हातलाई आरामसँग फर्काउनुहोस्, फेरि इन्टरलक गर्नुहोस्, औँलाहरूलाई एक अर्कामा फसाउनुहोस्। अब बिस्तारै आरामसँग हेर्नुहोस्, कहीँ अनावश्यक रूपमा हातको औँलाको या नारीको एउटा पोइन्टमा अनावश्यक दुःख सिर्जना भएको त छैन, त्यो राम्रो होइन। यो तनाव दुखाइ सबैतिर बाँडिनुपर्छ, त्यो सुरक्षित हो। हामी योगको अभ्यास गर्दा, अङ्ग व्यायाम या अरू कुनै अभ्यास गर्दा सबैभन्दा पहिला सुरक्षित हुन चाहन्छौँ। यसले स्वास्थ्य प्रदान गर्ने हो। सुरक्षित वातावरणमा हामी यो गर्न आवश्यक छ। अब फेरि फर्काउनुहोस्। अब एउटा आवश्यक कुरा हामी के मनन गरौँ भने जब हामी आसनमा प्रक्रियामा रोकिन्छौँ, केही बेर अलि लामो समयसम्म रोकिएर लाभ प्राप्त गर्ने हो, त्यति बेला हामी मनलाई त्यहाँ लगाउँ, त्यहाँ कस्तो हुँदैछ अनुभव गरौँ र योभन्दा पहिला गरेका गतिविधिहरूले ती ठाउँमा अहिले पनि दुःख छ कि या ती हराएर गए, त्यो कुरालाई पनि अनुभव गरौँ। त्यही भएर मन लगनशील हुन आवश्यक छ। गतिविधिहरूसँग मनको संयोजन एकदम आवश्यक छ, यसलाई ध्यान गरौँ। र ऋषिमुनिहरूको शिक्षा अनुसार हामीले जब योगका गतिविधिहरू गर्छौँ, हाम्रो मन हाम्रा प्रक्रियाहरूसँग सँगै हुन आवश्यक छ अनि समायोजित हुन आवश्यक छ। त्यसैले अनावश्यक परिवारका कुरा, व्यापारका कुरा, समाजका कुरा या शारीरिक समस्याका कुरा या अरू प्रतिस्पर्धाका कुरा यो अहिले ल्याउन आवश्यक छैन। त्यसैले हामी जुन बेला काम गर्छौँ त्यही बेला हामी मनलाई समायोजन गर्न सक्यौँ भने हामी काम सुन्दर रूपमा गर्न सक्छौँ, सही ढङ्गले गर्न सक्छौँ र हामी कतै पनि फेल हुने वातावरण, दुःख पाउने वातावरण बन्दैन। अब हामी हात घुँडामाथि राखौँ, गर्दनको अभ्यास गर्छौँ हामी, किनकि जोड्ने हामी औँला चलाउन सक्यौँ, नारी चलाउन सक्यौँ, कुइना चलाउन सक्यौँ, हामी काँधको जोर्नीलाई चलाउन सक्यौँ। अब हामी गर्दनलाई चलाउँछौँ। हात घुँडामाथि राख्नुहोस् आरामसँग। यदि तपाईँहरूलाई आसनमा बस्न कुनै कठिनाइ छ भने अर्को आसनमा बदल्न बस्न सक्नुहुन्छ, बदलेर अनावश्यक रूपमा दुखाएर बस्न आवश्यक छैन। हामी सजिलो अनुभव गरेर काम अगाडि बढ्ने हो। यदि आवश्यक पर्यो भने अनि आसनलाई बदल्न सक्नुहुन्छ। अब हात घुँडामाथि राख्नुहोस् र गर्दनलाई घुमाउँदा झट्का नदिइकन आरामसँग श्वास प्रश्वासको गतिविधिमा हामी गर्छौँ। सिधा बस्नुहोस्, ढाडलाई नचलाउनुहोस्। अब सास छोड्दै आरामसँग अगाडि ल्याउनुहोस्। फेरि सास लिँदै बिस्तारै माथि ल्याउनुहोस् र आकाशतिर हेर्नुहोस्। फेरि सास छोड्दै लयबद्ध रूपमा अगाडि ल्याउनुहोस्। फेरि सास लिँदै माथि हेर्नुहोस्, हल्का तनाव बढाउनुहोस्। फेरि सास छोड्दै अगाडि झुक्नुहोस्। सास लिँदै माथि, सास छोड्दै अगाडि ल्याउनुहोस्। फेरि सास छोड्दै माथि, अझै एकचोटि दोहोऱ्याउनुहोस्। सास छोड्दै अगाडि, फेरि सास छोड्दै माथि ल्याउनुहोस्। अब बिचमा सिधा बस्नुहोस्। 1-2 सेकेन्ड एउटा गतिविधि गरिसकेपछि योगमा एउटा आसन पश्चात शवासन या आरामदायी आसनको आवश्यकता पर्छ, किनकि हामी एउटा निश्चित काम गर्दा शरीरका विशेष प्रकारका अङ्गहरू थाकेका हुन्छन्। त्यो थकानलाई शरीरबाट अलग अलग्याउनको लागि एकछिन हामी आराम गर्न आवश्यक छ। त्यो आरामको बेलामा चाहिँ हामीले मनलाई त्यसका लाभहरूलाई या त्यसबाट भएका केही अप्ठ्यारा परिस्थितिहरूलाई अनि अनुगमन गर्ने, निरीक्षण गर्ने र ती कुराहरूलाई एउटा आत्मिक बल प्रयोग गर्ने या आफ्नो जुन आत्म अनुसन्धान हो त्यसको माध्यमबाट ती कुराहरूलाई हटाएर फेरि पुनर्ताजगी प्राप्त गर्ने अनि फेरि अगाडि काम गर्छौँ। र यो गर्दनको अभ्यास गर्दा यदि कसैलाई गर्दनको समस्या छ भने पछाडि झुक्दा असर गर्दैन, अगाडि झुक्ने बेला एकदम सावधानी हुनुपर्छ या यो अलि पुरानो समस्या हो र दुखाइ बढी छ भने अगाडि नझुकिकन अरू गतिविधि गर्नु आवश्यक छ, किनकि हामी कुनै रिस्क या कुनै अरू बढी समस्याहरू चाहँदैनौँ। त्यसैले सावधानीपूर्वक हामी गर्छौँ। अब गर्दनलाई हामी दायाँ बायाँ ढल्काउँछौँ। सिधा बस्नुहोस् अनि दायाँपट्टि म बायाँ गर्छु, यहाँहरूले दायाँपट्टि गर्नुहोस्। सास छोड्दै अनि दायाँपट्टि झुकाउनुहोस्, सास छोड्दै दायाँपट्टि झुकाउनुहोस्, घुमाउनुहोस्, फेरि लिँदै फर्किनुहोस् बिचमा अनि छोड्दै अर्कोतिर, शरीर नघुमाउनुहोस्, गर्दन मात्रै। फेरि फर्किनुहोस्, सास लिँदै छोड्दै अर्कोतिर, फेरि सास लिँदै बिचमा आउनुहोस्, फेरि छोड्दै अर्कोतिर जानुहोस्, फेरि सास लिँदै फर्किनुहोस्, छोड्दै अर्कोतिर जानुहोस्, फेरि लिँदै बिचमा फर्किनुहोस्। अब छोड्नुहोस्। अब आरामसँग हामी गर्दनलाई घुमाउँछौँ। पछाडि हामी झुकायौँ, अगाडि झुकायौँ, दायाँ बायाँ घुमायौँ। अब हामी रोटेट गर्छौँ, गर्दनलाई घुमाउँछौँ आरामसँग। यदि कसैलाई रिङ्गटा लाग्यो भने आँखा बन्द गरेर घुमाउने, रिङ्गटा लागेन भने आँखा खुला राखेर आनन्दसँग सुरु गर्नुहोस्। 1, हामी 6 पटक गर्छौँ प्रत्येकचोटि। 2, गर्दनमा झट्का नदिइकन गर्ने कोसिस गर्नुहोस्। 3, 4, 5, 6। अब विपरीत दिशामा गरौँ। 1, 2, 3, 4, 5, 6। हामी औँलादेखि गर्दनसम्म जहाँ जति हामी घुमाउन सक्थ्यौँ घुमायौँ। शवासनको लागि तयार हुनुहोस्। यो गतिशील अभ्यास गरिसकेपछि शरीर थाकेको छ, हात भुइँमा राख्नुहोस्, खुट्टा खोल्नुहोस्, आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। म 6 सेकेन्ड गिन्ती गर्छु। म 6 सेकेन्डसम्म सास लिने अनि 6 सेकेन्ड लगाएर सास छोड्ने गर्नुहोस्, पेटलाई छातीलाई फैलाएर। अब लामो सास लिने अनि लामो सास छोड्ने सुरु गर्नुहोस् है। एक्सेल अनि सास लिन सुरु गर्नुहोस्। 1, 2, 3, 4, 5, रोक्नुहोस्। अब सास छोड्ने फेरि 1, 2, 3, 4, पूर्ण रूपमा 5, 6। फेरि एकचोटि सास लिनुहोस्। 1, 2, 3, 4, 5, रोक्नुहोस्, अनुभव गर्नुहोस्। फेरि सास छोड्नुहोस्। 1, 2, 3, 4, 5। अब खुट्टा थोरै खोल्नुहोस्, हात माथि फर्काउनुहोस्, लामो सास लिनुहोस् अनि छोड्नुहोस्। यो हो शवासन। शव भनेको मृत शरीर। यो शरीर जीवित हो तर गतिशील छैन। मृत शरीर गतिमान अवस्थामा हुँदैन, गतिहीन हुन्छ। भित्री मन र सिस्टम्सहरू, हाम्रा प्रणालीहरू गतिशील अवस्थामा काम गरिरहेका छन्। बाहिरी शरीर पूर्ण रूपमा सन्तुलित अवस्थामा आराम गरिरहेको छ र भित्र यति बेर हामीले गतिशील अभ्यास गऱ्यौँ। शरीरका अङ्गहरूमा तनाव छ, दुखाइ छ, अप्ठ्यारो स्थिति थियो। र वैज्ञानिकहरूले के भन्छन् भने हामीले पूर्ण रूपमा काम गर्दा 1 मिनटमा 40,000 भन्दा बढी शरीरका कोषहरू मर्छन्। ती कोषहरूलाई शरीरले फेरि बनाउनु पर्छ। त्यो हामीले आराम गरेको अवस्थामा मात्रै सम्भव हुन्छ। त्यसैले सनातन पद्धतिमा योगमा एउटा आसन गरिसकेपछि या एउटा प्रक्रिया पुरा गरिसकेपछि केही बेर हामी आराम गर्न आवश्यक छ। अब एकचोटि दुवै हातलाई माथि ल्याउनुहोस्, टाउकोभन्दा माथि। हात इन्टरलक गर्नुहोस्, औँलाहरू फसाउनुहोस्, खुट्टा सँगै राख्नुहोस् अनि हात माथि फर्काएर पुरै शरीरलाई एकचोटि तान्नुहोस्, पुरै शरीरलाई तनक्क तन्काउनुहोस् ताकि शरीरलाई सन्तुलित अवस्थामा ल्याउन सकिन्छ। बिस्तारै अनि छोड्नुहोस् अनि बायाँपट्टि फर्किनुहोस्, बायाँपट्टि फर्किनुहोस्, हातको सपोर्ट लिँदै बिस्तारै बस्नुहोस्, बस्नुहोस् अनि लामो सास लिनुहोस्, छोड्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस् अनि तीनचोटि ओमको उच्चारण गर्दै आजको श्रृङ्खलालाई हामी यहीँ समापन गर्छौँ। हात जोड्नुहोस्, आँखा बन्द गर्नुहोस्, लामो सास लिनुहोस्, छोड्नुहोस् अनि लामो सास लिएर सुरु गर्नुहोस्। सास लिनुहोस्, शान्ति शान्ति शान्ति। अब बिस्तारै आँखा खोल्नुहोस्, छोड्नुहोस्। धन्यवाद, नमस्कार। जनता टेलिभिजनद्वारा प्रसारित योग दर्शन कार्यक्रममा हामी यसरी नै योग, स्वास्थ्य, मानव जीवनसँग सम्बन्धित ज्ञानवर्धक अभ्यास र कार्यक्रमहरू लिएर आउने गर्छौँ। आशा छ यहाँहरूले हामीसँग यो अभ्यास गर्नुभयो होला र यसका महत्त्व र ज्ञानको बारेमा ज्ञान आर्जन गर्नुभयो होला। आजको लागि समय समाप्त भइसकेको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।